हेलो साथीहरू, हजुरहरूले पनि यस्तै मेरो पछाडि भएको जस्तै ग्रिन स्क्रिन युज गर्नुहुन्छ र त्यो ग्रिन स्क्रिनमा पछाडि ब्याकग्राउन्ड आफ्नो चुज गरेर जुन पनि फोटो या स्टुडियो जस्तो कुनै ब्याकग्राउन्ड राख्न चाहनुहुन्छ, त्यो कसरी राख्ने भनेर आजको यो भिडियोमा तपाईँ सिक्नुहुन्छ। सो म यो भिडियो रेकर्ड गरेर अब एडिट गरेर भिएनबाट म तपाईँलाई देखाउँछु। आफ्नो भिएन एप्लिकेसन खोल्नु, नेक्स्ट प्रोजेक्टमा क्लिक गर्नु, त्यसपछि जुन फोटो हाल्नुहुन्छ त्यसलाई सिलेक्ट गर्नु र त्यो फोटोलाई अब लेन्थ बढाउनु। तपाईँले हातले पनि ताने हुन्छ या डुप्लिकेट गरे पनि हुन्छ। जति तपाईँको भिडियोको लेन्थ छ त्यति अनुसारको ब्याकग्राउन्डको फोटोलाई ठुलो बनाउनु पर्छ है। हातले तपाईँले खिच्न सक्नुहुन्छ या डुप्लिकेट पनि गर्न सक्नुहुन्छ, जति तपाईँको लेन्थ छ। त्यसपछि क्रप गर्नु, कुन फर्म हो, सर्ट फर्म हो भने सर्टमा क्लिक गरेर त्यसपछि आफ्नो भिडियो सिलेक्ट गर्नु, कुन भिडियो तपाईँले हटाउन चाहनुहुन्छ ब्याकग्राउन्ड। सिलेक्ट गरिसकेपछि अब यहाँ तल हेर्न सक्नुहुन्छ क्रोमा कीको अप्सन आउँछ, क्रोमा की सिलेक्ट गर्नुहोस् अनि त्यसलाई 61 हजुर चाहनुहुन्छ 61 गरेर तपाईँको 61 या जति अनुसार बढाएपछि तपाईँ हेर्नुहोस् कतिमा मिल्दो रहेछ, त्यतिसम्म गरेर तपाईँ आफ्नो पछाडिको ग्रिन।